यसलाई
दुर्गा प्रसाई फेरि आन्दोलन गर्ने भन्दै हुनुहुन्छ, 15 दिन देश ठप्प पार्ने हो, ग्यासदेखि लिएर तपाईँहरू चामल नुन तेल के के हो सबै जतन गर्नुहोस् है, कार्तिक 15-16 पछि म आर्थिक बेरी ल्याउँछु भनेर बोल्या देखिन्छ र काठमाडौँका लगायतका सिडिओहरूले पनि संवाद गरेको देखिन्छ। दुर्गा प्रसाईको मिसन के हो? व्यवस्था परिवर्तन राजा ल्याउने भन्दै हुनुहुन्छ उहाँले, सम्भव छ अब?
होइन, दुर्गा प्रसाईको वितण्डतावादी जो सोच छ, अराजकता छ, उनी अलि बढी उद्दण्डै देखिन्छन्। यसै गरी सरकारले कमजोरी गरेन भने उनको आन्दोलन उठान हुने देखिन्न। संसद भवन जलेको छ, सिंहदरबार जलेको छ, सर्वोच्च जलेको छ। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तिनटै संस्थाहरू संसद भवनदेखि वडा कार्यालयसम्म जलेका छन्। राजनीतिक दलका घरहरू, नेताका घरहरू जलेका छन्, आगजनी भएका छन्, लुटपाट भएका छन्। त्यहीँ मैले फेरि अरूको जल्नुपर्छ भन्ने होइन, मैले एउटा प्रश्न त आम नागरिकले के गर्छन् भने होइन, शीतल निवास जल्दै गर्दा नजिकैको निर्मल निवास किन जलेन? तत्कालीन ओली सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइसकेपछि युवा पुस्ता सडकमा निस्क्यो कि एउटै माग, मुख्यतः एउटा माग, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध चाहिँ खोलिनुपर्छ भन्ने माग पछिल्लो समय सुशासन र प्रत्यक्ष कार्यकारीका मुद्दा पनि जोडेर अगाडि बढेर देखिन्छ। र जनता, विद्यार्थीहरू मूलत सडकमा माग लिएर आइसकेपछि त्यो सायद ओली सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउँदैन थियो भने युवा सडकमा आउँदैन थिए, होइन? युवा सडकमा नआएपछि 23को घटना हुँदैन थियो। 23को घटना पनि नृशंस छ, पाशविक ढङ्गले हत्या भएको छ। 19-19 जना एउटा अबोध बालबालिकाहरूको जो हत्या भएको छ त्यो सामान्य कुरा छैन। त्यो 23को घटनाको मुख्य जिम्मेवार त के छ? तत्कालीन सरकार छ, ओली सरकार छ, जहाँ सत्ता गठबन्धन छ, कङ्ग्रेस एमालेको सरकार छ। भले जनतामा असन्तुष्टि चुलिएकै थियो, जनतामा चाहिँ आवेग, उत्तेजना, सरकारप्रति घृणा, होइन, गुनासाहरू पर्याप्त थियो, त्यो हामीले भनिरहेका थियौँ। यदि यो आवेग उत्तेजनाहरूलाई ठिक ढङ्गले व्यवस्थापन गर्न सकिएन भने सिंहदरबार र बालुवाटार पनि सुरक्षित रहँदैन। जनताको आवेग जब सडकमा पोखिन्छ त्यो चाहिँ हामीले थेग्न सकिन्न। हामीले त खबरदारी गरिरहेका थियौँ। त्यो खबरदारीलाई व्यवस्था गरेकै कारणले के भयो र त्यसपछि गलत निर्णय, होइन? सरकार ओली सरकार थियो, उहाँले चाहिँ सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउनु भयो। सामाजिक सञ्जालमाथि प्रतिबन्ध नलगाए भए यो घटना घट्दैन थियो, हो। अथवा 19 जनाहरूको चाहिँ नृशंस र पाशविक हत्या नगरेको भए पनि 24 घटना हुँदैन थियो। भले प्रतिगामीहरू हामीले भनिरहेका थियौँ जेनजीको नकाबमा प्रतिगामी घुसपेट भयो, उनीहरू सुनिश्चित ढङ्गले कहीँ न कहीँ यसलाई चाहिँ बदनाम गर्न, दुरुपयोग गर्न, जेनजी आन्दोलनको दुरुपयोग गर्ने दुष्प्रयत्न गर्ने भए तिन कुनै घटनाको निरन्तरताको रूपमा जुन 24को घटना घट्यो, हत्या, हिंसा, आगजनी, लुटपाट भयो, त्यसको मुख्य जिम्मेवार त फेरि ओली सरकार हो। 23 हुँदैन थियो भने 24 हुँदैन थियो, हो। 24 हुँदैन थियो भने यो प्रकृतिको आउँदैन थियो। र 24मा चाहिँ सुनिश्चित छ है, यो जेनजीले गर्न सक्दैन, हाम्रो निष्कर्ष छ।
ए
जेनजीले हामीले हत्या, आगजनी, लुटपाट होइन चाहिँ गर्न सक्दैन।
त्यो जेनजी होइन, जेनजीका नाममा अरू गए भन्ने तपाईँहरूलाई लाग्यो।
नामा अर्को नकाम घुसपेट भयो, प्रतिगामीहरूको घुसपेट हो, प्रश्न छ है, होइन?
त्यो घुसपेट गर्नेहरू को को थिए? यसमा माओवादी पनि हो, माओवादीको पनि छ भन्ने त जस्तो अब कैयौँ पार्टीका नेताहरूले बोलेको सुनिन्छ, कङ्ग्रेसको पार्टी कार्यालयमा गयो रे, माओवादीकै कार्यकर्ताले आगो लगायो, एमालेकोमा चाहिँ कङ्ग्रेसका गयो भनिएको छ, एमाले कङ्ग्रेसकोमा चाहिँ फलानाको गए, माओवादीकोमा फलानाको गए, यो घर व्यक्तिका घरहरू कसले कसले जलाए, यो जुन आरोप अहिले लाग्दैछ मुख्यतया 24 गतेको घुसपेट कसको
हामीले होइन स्वभावैले जेनजीका मागप्रति हाम्रो ऐक्यबद्धता हामीले जाहेर गरेका थियौँ, विगतबाट जाहेर गऱ्यौँ हो।
हो? तपाईँहरू त विपक्षमै हुनुहुन्थ्यो।
किन हामी विपक्षीमा थियौँ, सरकारमा हामी थियौँ, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हामीले लगाएका होइन, गोली हामीले चलाएन, होइन। सबै घटनाक्रममा जो सरकार छ सरकार जिम्मेवार रहनै पर्ने हुन्छ, त्यो नैतिक हिसाबले पनि प्रत्यक्ष हिसाबले पनि। दोस्रो कुरो, जेनजीले उठाएका मागहरू 72 सालमै संविधान सम्झौता गर्ने बेलामा भिन्न मतसहित 13वटा भिन्न मतसहित हामीले जो प्रत्यक्ष कार्यकारी सुशासनका कुराहरू, संसद बाहिरको मन्त्री परिषदका विषयहरू सबै हामीले लिखित छन् हो। हामीले दस्तावेजीकरण गरेका मुद्दाहरू जेनजीले उठाइसकेपछि त्यो हामीले त हाम्रा मुद्दा उहाँहरूले बोकेपछि हाम्रो ऐक्यबद्धता, हाम्रो चाहिँ उहाँहरूसँग सहकार्य हुनु स्वाभाविक थियो। हामीले मुद्दाको हिसाबले जेनजीसँग हामी सँगै थियौँ, सहकार्यमै थियौँ, आफै सडकमा पनि थिएँ, उहाँहरूसँग जोडिएकै थियौँ। 24को हत्या, हिंसा, आगजनी, लुटपाट जुन छ त्यो चाहिँ चौकीमा अहिले पनि 2300 हतियारहरू बाहिर छन्, सामान्य छैन।
हजुर।
झन् हिजो मात्र म भद्र बन्दीगृहमा गएका थिएँ, 3800 त्यहाँका कैदीमध्ये अझै पनि 2100 आए बाँकी छन् भनेपछि झन् 1700 त एउटा जेलबाट। यसको अर्थ सरकारसँग रियल डाटा खोज्ने भने मलाई चाहिँ अझै आधा कैदी, अझै 8-10 हजार कैदी पनि आइपुगेका छैनन् सरकारको सम्पर्कमा।
भने डाटा लुकायो सरकारले?
प्रश्न देखिन्छ नि त। मैले एउटा जेलमा जाँदा 1700 समथिङ 54-55 जना कैदी फर्केर आएका रहन्छन् एउटा जेलबाट भनेपछि त हिसाब गर्नुहोस् त, सरकारले दिएको डाटा ठिक छ त?
अनि
अब अझै पनि 7-8 हजार चाहिँ अपराधीहरू बाहिर छन्, 2300 हतियार बाहिर छन्, सामान्य छैन, कोही पनि हतियार सम्पर्कमा आएको छैनन्।
सरकारले त नेपाली सेनाले त कम भन्छ अझ।
सेना होइन कम भनेको छ तर रियलमा त छ नि, 300-400 500 चाहिँ चौकी लुटेका छन्, ती हतियारहरू गएका छन्। रियल घटनामा जाँदा 24 घन्टेको यति ठुलो भयानक होइन लुटपाट, हत्या, हिंसा, आगजनीमा जेनजीको समानता कल्पनै गर्न सकिन्न। जेनजी पुस्ताले अहिले त्यो 303 SLR बोकेर हिँड्छ, त्यो त अपराधीसँग छ नि त, अपराधीसँग त सुरक्षित छ र त्यो अपराधीसँग छ र त्यो अपराधीसँग प्रतिगामीहरूको सम्बन्ध छ, हाम्रो प्रश्न छ।
24 गतेको घटनामा मुख्यतया सङ्गठित रूपमा सैन्य तालिम प्राप्त त्यो जत्था भनेको
होइन, हामीले भनेका छौँ भने निष्पक्ष र स्वतन्त्र छानबिन गर्नु पर्यो होइन। छानबिन प्रक्रियामा जो जो संलग्न छन्, अपराधजन्य गतिविधिमा संलग्न छन्, तिनलाई कानुनको दायरामा ल्याउनु पर्यो, कानुनको कठघरामा उभ्याउनु पर्यो। चाहे त्यो कुनै राजनीति आवरणमा होस् अथवा कुनै राजावादी दरबारी या देशी विदेशी प्रतिगामी शक्तिहरूको घुसपेट होस्। घुसपेट छ, प्रष्ट छ, यो हाम्रो निष्कर्ष नै हो। जेनजीले यति ठुलो भयानक चाहिँ अपराध गर्न सक्दैन होइन। जेनजीहरू त सडकमा निस्किएका थिए, त्यसमा दुरुपयोग भयो, घुसपेट भयो।
आम नागरिकहरू सडकमा आएको देखिन्छ, हेर्दा
हो होइन, मैले भने त घुसपेट छ आयो होइन, जनताको होइन।
टोल टोलबाट गाउँ गाउँबाट उठेको देखिन्छ, तिनले गरेको हो।
23 को जुन चाहिँ पाशविक हत्यापछि जनतामा, आम जनतामा आवेग पैदा भयो, त्यसपछि 24 चाहिँ आम जनताको एउटा विद्रोह जस्तो भयो 24। तर त्यहाँ घुसपेट भयो, संसद भवन जलेको छ, सिंहदरबार जलेको छ, सर्वोच्च जलेको छ, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तिनटै संस्थाहरू संसद भवनदेखि वडा कार्यालयसम्म जलेका छन्। राजनीतिक दलका घरहरू, नेताका घरहरू जलेका छन्, आगजनी भएका छन्, लुटपाट भएका छन्। त्यहीँ मैले फेरि अरूको जल्नुपर्छ भन्ने होइन, मैले एउटा प्रश्न त आम नागरिकले के गर्छन् भने होइन, शीतल निवास जल्दै गर्दा नजिकैको निर्मल निवास किन जलेन? यो देशको झन्डै टप 3मा धनीमा गनिन् ज्ञानेन्द्र शाह होइन, मुलुककै सम्पत्ति हो, फेरि ऊ व्यक्तिको त होइन होइन, मुलुकले उत्पीडन गरेर दोहन गरेर राखेको सम्पत्ति हो होइन। शीतल निवास जलो, नारायणी त जल्दैन, जले त हो। राप्रपा रासोपाका देशभरिका कुनै कार्यालय मैले फेरि जल्नुपर्छ भन्ने होइन, काहीँ नजलेनन्। जल्दा त के भयो, कङ्ग्रेस एमाले माओवादी कार्यालय जले है, कहीँ जलेनन् होइन।
ती सुरक्षित भए, तिनीमाथि अट्याक भएन हो।
ठुल्ठुला यहाँ घरानाहरू चाहिँ घरहरू ठुल्ठुला टावरहरू जलेनन्, तर साना झुप्राहरू जले हो। त्यो वर्षौँदेखि लुटेर अरबौँ खरबौँ कमाएका पात्रहरू मानौँ पशुपति शमशेरजीहरू पनि 10 नम्बर धनीमा छन्, त्यो धन त फेरि नेपाली जनताकै हो नि त हो, चाहे कमल थापाहरू अरू अरू नै भनौँ न।
यो लिस्टेड थियो लाग्छ तपाईँलाई?
भनेपछि यहाँ त्यसले के देखिन्छ भने होइन, त्यो लुटपाटमा अब चाहिँ के देखिन्छ हो हो त्यो चाहिँ नियोजित देखिन्छ, नियोजित देखिन्छ
प्री प्लान्ड लिस्टेड, फलानाको घर यहाँनिर छ, यसलाई हान्ने हो, यसलाई यो यसको पार्टी कार्यालय जलाउने हो, यो यो यो। काठमाडौँका मेयर बालेन शाह होस् या अरूले पनि के भन्यो भने कङ्ग्रेस, एमाले र माओवादीकै कार्यकर्ताहरूले एक आपसलाई आपसमा चाहिँ यो सबै विध्वंस मचाएको यिनैले हो भन्ने जस्तो भाष्य बनाएको देखिन्छ नि, के हो खास लाग्छ तपाईँलाई?
त्यो होइन। मलाई त्यस्तो मलाई त्यो यो होइन
त्यो बाहिर जस्तो अब कसले आगजनी गरो, एमाले कङ्ग्रेसका या माओवादीका कार्यकर्ता भनेर जसरी फ्रन्ट लाइनमा देखिँदैछन् अहिले प्रहरीले इन्भेस्टिगेसन गर्दा पक्रेको देख्दाखेरि तिनको ब्याकग्राउन्ड चाहिँ पोलिटिकल रूपमा जोडिएको देखियो हो भन्न खोजेँ कि।
होइन मान्यो त्यो यसलाई मानौँ, यसलाई मानौँ। त्यसो हो भने होइन, जगाते प्रहरी चौकी लुटियो, आगजनी भयो, मैले त्यतिखेर पनि चाहिँ कुरा गरेको थिएँ प्रहरी प्रमुखलाई, अब तपाईँले सबै प्रहरीहरू एउटा बिटमा जम्मा गर्नुहोस्, किन त्यहाँ लुटिसक्यो नि त, आगजनी भइसक्यो। तर त्यस्तो सम्भव भएन, सबै देशैभरिका झन् 400-500 चौकीहरू लुटिए। महाराजगञ्जबाट हेलिकप्टरबाट प्रहरीलाई रेस्क्यु गर्नुपर्ने, त्यहीँ असही र चाहिँ एकजना सिपाहीको कुटी कुटी हत्या भएको तपाईँले देख्नु भएको छ। संयोगले मेरै जिल्लाको चाहिँ भाइ पर्नुहुन्छ असही। भनेपछि यसरी जुन नृशंस र क्रूर जुन हत्या छ, हिंसा लुटपाट छ, त्यो चाहिँ नियोजित छ। राजनीतिक दलको पनि योजना त चाहिन्छ, त्यो लामो समयदेखि योजनामै थियो, अवसर पायो हिर्काइगयो। तिनकुने पनि हेर्नु होला, तिनकुने यस्तै गर्न खोजिएको थियो नि। मैले के भनेको छु, 24 गतेको घटना चाहिँ तिनकुनेको निरन्तरता हो।
यसको मतलब तपाईँले सङ्केत दुर्गा प्रसाईप्रति गर्दै हुनुहुन्छ।
होइन, मैले अरूलाई जोड्न खोजिनँ, तर तिनकुनेमा जे गरिएको थियो थोरै गरियो, असफल भए। ज्ञानेन्द्रलाई अयसारिएको थियो त्यहाँ, असफल भए। तर अहिले एउटै प्रकृतिको छ नि, त्यो त्यति बेला पनि भाटभटेनी नै हानेका छन् होइन, पाए सरकारी अथवा सरकारी सम्पत्तिहरू लुटपाट गर्ने प्रयत्न नै गरिएको छ।
लुटपाट र आगजनी त त्यहाँ पनि भएको हो,
त्यतिखेर असफल त्यहाँ देखिन्छ, त्यही प्रकृति उत्कर्ष हो, तिनकुनेको उत्कर्ष हो भनेर चाहिँ लाज मान्नु पर्दैन, डराउनु पर्दैन, प्रष्ट छ।
झल्को चाहिँ त्यहाँ देखिन्छ, त्यही प्रकृतिको अहिले देखियो भन्ने।
तर अवसर कसले दियो त भन्दा ओली सरकारले दियो। सामाजिक सञ्जालमाथि प्रतिबन्ध नलागा भए त सडकमा निस्किँदैन थियो, सडकमा ननिस्किया भए घुसपेट हुँदैन थियो नि त। यसलाई
दुर्गा प्रसाई फेरि आन्दोलन गर्ने भन्दै हुनुहुन्छ, 15 दिन देश ठप्प पार्ने हो, ग्यासदेखि लिएर तपाईँहरू चामल नुन तेल के के हो सबै जतन गर्नुहोस् है, कार्तिक 15-16 पछि म आर्थिक बेरी ल्याउँछु भनेर बोल्या देखिन्छ र काठमाडौँका लगायतका सिडिओहरूले पनि संवाद गरेको देखिन्छ। दुर्गा प्रसाईको मिसन के हो?
होइन
व्यवस्था परिवर्तन राजा ल्याउने भन्दै हुनुहुन्छ उहाँले, सम्भव छ अब?
होइन, दुर्गा प्रसादको वितण्डतावादी जो सोच छ, अराजकता छ, उनी अलि बढी उद्दण्डै देखिन्छन्। यसै गरी सरकारले कमजोरी गरेन भने उनको आन्दोलन उठान हुने देखिन्न।
दुर्गा प्रसाईसँग त सङ्गठन छैन नि त, कुनै पोलिटिकल पार्टी पनि होइन,
है उनी होइन, बिचमा सरकारले गरेका कमजोरीहरूको चाहिँ एउटा के भने त्यहाँ केन्द्रीकरण भयो।
उनीसँग कसरी मान्छे जोडियो त?
सरकारसँग रिसाएका मान्छेहरू कोही न कोही सडकमा आउन चाहन्थे, सडकमा दुर्गा प्रसाई आए, साथ दिने स्थिति बन्यो। तर अहिले चाहिँ त्यो ठ्याक्कै हिजो दुर्गा प्रसाई जसरी सडकमा निस्किँदा जुन परिस्थिति थियो अहिले त्यही परिस्थिति छैन होइन।
छैन।
आम जनतामा पनि अहिले गम्भीर समीक्षा, जेनजीमा पनि गम्भीर आत्मसमीक्षा गर्ने, हाम्रो आन्दोलन कसरी अपहरित भयो, कसरी दुरुपयोग भयो भन्ने विषयमा इमान्दार जेनजीहरूले त समीक्षा गरेकै छन्
जेनजी आन्दोलनले जित्यो कि त्यो आन्दोलन के भयो लाग्छ तपाईँलाई?
होइन। जेनजी आन्दोलन अपहरित भयो, अपहरित।
अपहरित भयो।
भनेको अर्थात् त्यसलाई हाइज्याक गरियो, किडन्याप गरियो।
हाइज्याक हजुर अपहरित भयो।
जेनजीको पछाडि सबैभन्दा बढी फाइदा कसलाई भयो यो आन्दोलनपछि या जो विद्रोह भयो? सतहमा हेर्दाखेरि फाइदा पर्दामा सुशीलाजीलाई जस्तो देखिन्छ। सुशीला अहिले म्याडम जो अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री सुशीला कार्की, सतहमा हेर्दा, त्यसको पछाडि हेर्दाखेरि बालेन शाहले फाइदा लिए जस्तो देखिन्छ। अब नेपथ्यमा को छ त्यो पर्दा पछाडि अझै को छ भन्ने कुरा त त्यो हेर्नु पर्ला, अझै भित्र गयो भने समग्रमा सर्फेसमा हेर्दाखेरि सबैभन्दा बढी फाइदा कसले लियो?
होइन, यो सरकारको अहिलेसम्म टाउको पत्ता लागेको छैन, लाए पनि भन्न मिल्ने स्थिति छैन, देखिनु पऱ्यो नि त।
टाउको देखा छैन, त्यही त।
अनुमान त गरिएला, आशंका गरिएला, सबै हात खुट्टा छन् छन्, तर यति गिण माथितिर छैन, गिण छ, अब टाउको अरू नै छन्। त्यस कारणले गर्दा उनीहरूले पनि जसरी सोचेको थिए त्यसरी गएन। फेरि उनीहरूले पनि जसरी सुशीला कार्कीमा आउने त थिएनन् उनीहरू त अरू कसैमा जान्थे, अरू कसैमा जाँदै थिए, तर परिस्थिति त्यो बनेन।
उनीहरूको चाहना के थियो?
नबनिसकेपछि के भयो भने करिब तेस्रो दिनपछि यहाँ आइपुग्यो होइन, सुशीला कार्कीमा आइपुग्यो। त्यसपछि पावर सिफ्ट भयो। अब जहाँ पावर शक्ति थियो त्यो शक्ति अन्त गयो। अब अहिले जहाँ अन्तै छ त्यो शक्ति मार्फत सञ्चालित छ। यसले गर्दा कसले जित्यो भन्दा पनि यो मुलुकले हारो, किन 10 खरबभन्दा बढी हामीलाई चाहिँ अब क्षति भएको छ होइन, झन्डै 75 जनाको चाहिँ बलिदानी, यति ठुलो क्षति त मुलुकले बेहोर्नु पर्यो। त्यसमा घाटा चाहिँ मुलुकलाई नै भयो, राष्ट्र र जनतालाई नै होइन।
जित्यो कसले भन्न खोजे?
यो जित्नु जसले जित्न चाहेका होइन,
तर बाहिर हेर्दाखेरि जेनजीले जिते, दलहरूले हारे।
जसले जित्न चाहेका थिए तिनले जितेनन्, यति हो। हामीले त चाहिँ अब दलहरूसँग नजोडौँ
यो जेनजी आन्दोलनको क्रममा अब यो भनिरहँदा फेरि गाली गर्नेहरू पनि हुन्छन् तलपट्टि। यो जेनजी आन्दोलनमा रविजी हुनुहुन्थ्यो या हुनुहुन्थेन?
होइन। रविजीलाई पनि जोडिया थियो, उहाँ अलिकति
उहाँ जेलबाट निस्किनु संयोग मात्रै हो या प्री प्लान्ड थियो?
होइन, उहाँ अलिक भ्रममा पर्नुभयो, भ्रममा राखियो।
उहाँलाई भ्रममा राखियो
उहाँहरूको कार्यकर्ता परिचालन गर्न निम्ति अब तपाईँ कमसेकम परिस्थिति बदलिन्छ, उस्तै पऱ्यो प्राइम मिनिस्टर प्रधानमन्त्रीको तयारी गर्नुहोस्, प्रधानमन्त्रीको तयारी गर्नुहोस्, अरू बाँकी चाहिँ हामी मिलाउँछौँ भन्दाखेरि अब रविजी पनि भ्रमित हुनुभयो, पछि
प्राइम मिनिस्टर, त्यही मिसन भएर निकालियो। जे उहाँहरूको चाहिँ डिजाइन गरिएको थियो त्योभन्दा बाहिरबाट अर्कोले खेलिदियो।
अर्को उहाँ भ्रमित हुनुभयो। पछि चाहिँ के हो भने फर्केर फेरि जेल जानु पऱ्यो। जेल जाँदा के भयो, उहाँको ग्राफ त घट्ने नै हो
अहिले त आरोप त के लागेको छ भने जेल ब्रेकको आरोप नै उहाँमाथि लाग्यो क्या। जेल उहाँ नआइदिएको भए देशभरिका कैदीबन्दी भाग्थेनन् भन्ने।
होइन, त्यो नियोजित थियो। कैदीबन्दीको हिसाबले त छोडेको भए होइन। मैले त्यहाँ जाँदा पनि काहीँ काहीँ चला छ त छैन, सर्लक्क ताला खोलिया छ।
ए ताला खोले जाऊ तिमीहरू पछि देखा चल।
अनि म अनुमान गर्नु न, त्यहीँ तोडफोड हुनुपर्ने, आयोजन हुनुपर्ने, ताला खोलिदिएको छ होइन।
ए भने यो समग्र हेर्दाखेरि नेपालको सुरक्षा संयन्त्र प्रहरी, सशस्त्र प्रहरीले हात खडा गरेको, सरेन्डर गरेको स्पष्ट होइन, यति बुझौँ होइन?
अब यसरी बुझौँ, अब दुईवटा कुरा, कैदीहरू छोडेको चाहिँ 15,000 जति नेताहरूलाई थुन्न छोडियो भन्ने नि छ है।
ए
खाली गर्नु पऱ्यो, जेल खाली गरेर यिनलाई हाल्नु पऱ्यो, नत्र यहाँ भित्र त मचाउँछन्, किन उहाँहरू अलिक पर जान खोज्दै हुन्थ्यो होइन। नारायण टीमा ज्ञानानन्द ल्याउने अथवा जेलेन्स्कीलाई लगेर प्रधानमन्त्री बनाउने, त्यसपछि आफ्नो सैन्य अखडा यहाँ कायम गर्ने, फास्ट ट्र्याकबाट उहाँहरू जो सोचिराख्नु भएको थियो 24 घन्टा, त्यसले गर्दाखेरि चाहिँ के अब नेताहरूले त यहाँ वितण्डता मचाउँछन् होइन।
यो तपाईँले अहिले शब्द राख्नुभयो एउटा जेलेन्स्की भनेर तपाईँले कसलाई सङ्केत गर्न खोज्नुभयो, बालेनजीलाई कि रविजीलाई?
हो होइन, आम जनताले बुझिरहेको छन्, मैले सिधै नभनौँ, जस उनीहरूको कठपुतली सरकार निर्माण गर्ने र दक्षिण एसियामै आफ्नो चाहिँ अब सैन्य एउटा सामाजिक प्रभाव पार्न निम्ति गतिविधि सञ्चालन गर्ने जुन उनीहरूको षड्यन्त्र थियो त्यो त फेरि सफल भएन
नै भन्नु न। यो अहिले जुन उहाँलाई लुसिफरको आरोप लागेको छ तिनैलाई भन्नु खोज्नुभयो?
होइन। अहिले बहस त चलेको छ बालेनको नि है।
जस्तो यो जे आज देशको अवस्था बन्यो या जहाँनिर अहिले देश छ यहाँ पुर्याउनमा बालेनजीको हात छ कि छैन? जस्तो पहिलो शर्त, ए साथीहरू संसद विघटन पहिलो एजेन्डा है, दोस्रो सेनासँगको वार्ता है, तेस्रो कसरी जाने त्यसपछिको रोडम्याप। यो रोडम्याप जसले बनायो नि त्यो त बालेनजीले बनायो।
अब यसरी बुझ्नु पऱ्यो, मैले होइन बालेनजी फर्स्ट म्यान होइन, बालेनजी कार्यान्वयनकर्ता हो।
संसद विघटनको मुद्दा कसले ल्याएको?
यो चाहिँ अब एजेन्डाको निर्माण गर्ने ठाउँमा उहाँ हुनुहुन्न। कसैले उहाँलाई यसो गर्नुपर्छ भने चाहिँ उहाँले जोड दिने हो।
जेनजी आन्दोलनको मकसद त न सरकार थियो न संसद विघटनको अवस्था थियो,
बालेनजीको जुन होइन थिएन, होइन यस्तो होइन। हामीले के बुझ्यौँ भने जेनजीको मुख्य उद्देश्य के थियो, सामाजिक सञ्जालमा प्रतिबन्ध हटाइनुपर्छ, सुशासन कायम हुनुपर्छ, प्रत्यक्ष कार्यकारी चाहिँ चाहिन्छ भन्ने थियो र मुख्य माग त सामाजिक सञ्जालको प्रतिबन्ध हटाउनुपर्छ।
उनीहरू आफै सरप्राइज भयो।
तर के भयो, संसद विघटन भयो, त्यो जेनजीको माग थिएन, मागै छैन, मागभित्रै पर्दैन थियो। त्यो किन भयो भन्दा हामीले त भनेको थियौँ संविधान पछिल्लो समय सुशीला कार्की नेतृत्व सरकारलाई हामीले समर्थन गर्छौँ, तर संविधान सम्मत गरौँ, संसदको बैठक राखेर संसद बाहिरबाट पनि मन्त्री परिषद गठन गर्न सकिने भन्ने एउटा प्रावधान थपौँ, धारा चाहिँ 76 1 देखि 6 सम्म मध्ये काहीँ एउटा थपौँ।
थपौँ
त्यसपछि के गरौँ भने अब संसद चुनाव चाहिँ घोषणा गर्नु पर्यो भने पनि त्यसपछि त आधिकारिक भयो, अब सरकारलाई वैधानिक बनाऊ, संविधान सम्मत बनाऊ, असमय अहिलेको सुशीला कार्की सरकारलाई संविधानले चिन्दैन।
त्यो धारा टेकेर चाहिँ बनाउनुहोस्।
यो संसदीय अभ्यासबाट हुने चुनावले के हुन्छ, 46-47 अरब खर्च हुन्छ, ऋण फेरि भारी बोक्नुपर्छ, 46 अरबभन्दा माथि लाग्छ, तर आउने त यही हो, कुरो त यही हो।
कुरो त त्यही हो,
अरू संस्थागत संरचना त दलकै छन् तल, दलमा कोही दलको 10-20 सिट तलमाथि पर्ला, अर्को कोही पात्र त आउँदैन। जेनजी भने त मनोविज्ञान हो, फेरि हाम्रै भाइ छोराछोरी हो, उमेर समूह मनोविज्ञान हो, त्यहाँ कुनै संस्था होइन, पुरै संस्था संरचना छैन, सदस्य शक्ति पनि संस्था पनि होइन।
एउटा उमेर समूहको क्रान्ति नै हो। कुनै सङ्गठित सदस्य सङ्गठन पनि होइन, संस्था पनि होइन।
त्यस कारणले यही प्रकृतिको चुनावबाट स्थिर सरकार, बलियो सरकार पनि दिन सकिन्न। अहिले देखेको जुन एउटा जनताको समृद्धि र समाजको आकाङ्क्षा पुरा गर्न पनि सकिन्न। जनताको आकाङ्क्षाको प्रतिनिधित्व गर्ने के चाहियो भन्दा हामी स्थिर सरकार, बलियो सरकार, प्रत्यक्ष कार्यकारीको निर्वाचन चाहिन्छ। यो बरु राष्ट्रिय सहमति कायम गर्ने होइन, यही सरकारलाई वैधानिक बनाउने, संविधान सम्मत बनाउने होइन। कङ्ग्रेस एमालेको माग पनि पुरा संसद पुनर्स्थापना गरेर यही चाहिँ अब सरकारलाई वैधानिक बनाएर यही सरकार मार्फत फागुन 21 मा प्रत्यक्ष कार्यकारीको निर्वाचन जान सकिन्छ नि।
भने कङ्ग्रेस एमाले माओवादीले संसद पुनर्स्थापना भयो भने पहिलो एजेन्डा भनेको संविधान संशोधन गरौँ
होइन, पहिले नै हुनु पर्यो। राष्ट्रिय सहमति बनाएर जेनजी सहितको उपस्थितिमा राष्ट्रिय सहमति बनाएर उहाँहरूको माग सम्बोधन गर्ने गरी यी काम गर्नको निम्ति संसद पुनर्स्थापना गर्ने
गर्ने गरी चाहिँ संसद पुनर्स्थापना। अब फेरि संसद पुनर्स्थापनाको अब पोलिटिकल इस्युज रह्यो कि यो कानुनी इस्युज रह्यो?
होइन, यो कानुनी इस्यु हो।
अनि फेरि अब
तर पोलिटिकल एग्रिमेन्ट पहिले नै गर्नुपर्छ नि त, होइन?
होइन, जेनजी विद्रोहपछि विकल्प खोजेको होइन त। कङ्ग्रेस एमाले माओवादीको नेतृत्वमा अब रूपान्तरण, अनुहार परिवर्तन, देउबा ओली र प्रचण्ड अब होइन है, तपाईँहरू रिटायर हुनुहोस् है, अब तपाईँहरू नो मोर भने हो कि होइन, नो not भने हो कि होइन?
सुन्नुहोस् न, होइन यो होइन, यो गलत कुरा होइन, दुईटा कुरा हो, होइन। विचारधारात्मक राजनीतिक कार्यदिशाले नै के गर्छ, पार्टी निर्माण हुन्छ, नेतृत्व निर्वाचित हुन्छ, अनुमोदित हुन्छ। यो विचारको प्रश्न हो, उमेरको प्रश्न होइन। मैले भन्ने गरेको छ नि, यो युवा छ तर गजेडी छ, सिंहदरबार जलाउँछ, के काम त्यो, काम लाग्छ? तर के भने ऊ गतिशील छै छैन, मानसिक र शारीरिक हिसाबले स्वस्थ छै छैन, हो। ऊ निर्णय क्षमता, परिचालन क्षमता, नेतृत्व क्षमता उसमा छै छैन, प्रतिस्पर्धामा ऊ अब्बलता कायम गर्न सक्छ कि छैन, नेतृत्व प्रश्न त्यो हो।
अनि जेनजी विद्रोहले विकल्प खोजेको हो कि त?
होइन, जेनजी विद्रोहले प्रश्न उठाएको, विकल्प खोजे होइन
बहस के उठ्यो भने जेनजी विद्रोहपछि अब अहिले नेतृत्वमा रहेका नेताहरूले छोडिदिँदा त राम्रो हुन्छ भन्ने त बहस उठ्यो नि।
त, होइन, छोड्ने होइन त। अब होइन
देउबाजी तपाईँ छोडिदिनुहोस्, तपाईँमाथि अट्याक भयो, जेनजीहरूले तपाईँको विरुद्ध आए, ओलीजी तपाईँ भाग्नुभयो, तपाईँबाट देश चलेन, तपाईँले छोडिदिनुहोस् पार्टी पनि देश पनि, प्रचण्डजी तपाईँबाट पनि चलेन। यो तीनवटा फेस प्रचण्ड ओली देउबालाई त जेनजी विद्रोहपछि एउटा बहस र एउटा विकल्पको रूपमा चाहिँ छोडिदिनुहोस् भन्ने त स्पेस त माग्यो नि भन्न खोजेको कि बहस त उठ्यो
होइन, प्रचण्ड ओली र देउबा एउटै हुन् जो भनिरहेको छ त्यो गलत छ, त्यो गलत छ।
हो, एकै हो नि।
हो, प्रचण्ड फरक छ, प्रचण्डको पृष्ठभूमि फरक छ, उनको भूमिका फरक छ, चाहे विगतमा होस्, चाहे वर्तमान, चाहे समाजवादी क्रान्ति नेतृत्व गर्ने प्रक्रिया होस्। त्यस कारणले गर्दा प्रचण्ड देउबा ओली एउटै होइनन्। हिजो टाउकाको मूल्य तोक्ने देउबा र ओली र चाहिँ टाउकाको मूल्य तोकिँदा पनि जनताप्रति उत्तरदायी भएर दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितलाई चाहिँ अधिकार सम्पन्न बनाउने अभियानको नेतृत्व गर्ने प्रचण्ड एउटै हुन्छन्। विशेष नागरिकसँग बोलाएको छ
आजको दिनमा यो देश हाँक्न सक्ने अझै खुबी छ प्रचण्डमा, पत्याउँछन् जेनजीले, जनताले पत्याउँछन्। प्रचण्ड लगेर स्टार क्याम्पेनर अबको चाहिँ प्रधानमन्त्री प्रचण्ड भनेर जनताले मत दिन्छ नि दिँदैन?
होइन, हामी होइन।
ल मलाई लास्ट कन्क्लुजनमा भन्नुहोस्।
अनि भर्खर अस्ति महोत्तरीमा 1500 अरू नेताका एमाले, काङ्ग्रेस, मधेसवादीको नेता कार्यकर्ता किन प्रवेश गरे? मध्य पहाडी लोकमार्ग अभियानमा लाखौँ किन चाहिँ उपस्थित भएका? हुलाकी लोकमार्ग अभियानमा किन लाखौँ उपस्थित भएका? कमरेड प्रचण्डको क्रेज घट्थ्यो भने अहिले पनि होइन, जहाँ जाँदा पनि आम जनताको उपस्थिति देख्नु भएको छ। कमरेड प्रचण्ड त एउटा विचार हो, अभियान हो, आन्दोलन हो, नेतृत्व अहिले पनि राजनीतिक मुद्दा प्रष्ट गरेर हिँड्नु भएको छ। हो, प्रत्यक्ष कार्यकारीका मुद्दा छन्, संसद बाहिरको मन्त्री परिषदको मुद्दा छन्, समान पूर्ण समानुपातिक निर्वाचन प्रणालीका मुद्दा छन्, सुशासन समुदाय सामाजिक न्यायका मुद्दा छन् जो जनताले अनुमोदन गरिसकेका छन्। त्यस कारणले गर्दा प्रचण्ड नेतृत्वलाई चाहिँ जनताले प्रचण्डका मुद्दाले अनुमोदन गरेका छन्, प्रचण्डले अनुमोदन गर्छन्। चुनावमा जाउँ त, परीक्षामा जाने हो, अग्नि परीक्षामा सामेल हौँ सबै, कङ्ग्रेस, एमाले, माओवादी हामी सबै सामेल हौँ।
अब यो पटकको चुनावमा एक्लै तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ, केही कोलिसनहरू गर्ने या चुनावमा एकता गर्दै हुनुहुन्छ।
हो,
अहिले कङ्ग्रेस एमाले बेगर तपाईँहरू बैशाखी नलिएर एक्लै चुनावमा जाँदा अनुमानित कति सिट माओवादीले जित्ला?
होइन, अब अहिले यसरी नजोडौँ।
न भनौँ कति सिट जित्ला?
मैले होइन, मेरो मैले होइन, यो पटक हामी होइन,
यसअघि 18 सिट गठबन्धनमा तपाईँले जितेको हो प्रत्यक्षमा, एक्लै प्रत्यक्षमा कति चुनावमा 165मा कति जित्नु होला?
यो पटक होइन, यो पटक मैले भनेको छु, यो पटक हामी अब विचार मिल्ने रहेछ, केही दिनमा एकता गर्दैछौँ। हो, 4वटा 5वटा पार्टीसँग पार्टी एकता गर्छौँ। सिङ्गो चाहिँ वामपन्थी ध्रुवीकरण केन्द्रीकरणको एउटा प्रक्रियामा जान्छौँ, समृद्धि र समाजवादको चाहिँ यात्रा सुरु गर्छौँ, त्यसको अभियानकै रूपमा निर्वाचनमा लिन्छौँ जनताबाट अनुभूति हुने प्रक्रियामा।
ठिक छ।
यो पटक कङ्ग्रेस एमाले बाहेक होइन हाम्रो नेतृत्वमा सरकार बन्ने परिस्थिति चाहिँ आउँछ।